नमस्कार झोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटमा थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम बब्बाल, एकदम रमाइलो हुनेवाला छ, किनभने आज चाहिँ हाम्रो चितवन जिल्ला मगर महिला सङ्घ जिल्ला समन्वय समिति चितवनको माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान साथै सम्मान कार्यक्रम रहेको छ। हेरौँ कस्तो हुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। हस् त ल, मसँग इन्जोय गर्दै गर्नु होला, मेरो भिडियोसँग जोडिनै रहनु होला है त।
सत्कार तथा स्वागत गरिदिनको लागि म शोभा थापा र अनु राणाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
को हो?
धन्यवाद साथीहरूलाई। र म कार्यक्रमलाई एकदम छिटोभन्दा छिटो सम्पन्न गर्न गइरहेको छु र आजको यस कार्यक्रममा आउनु
र आज हामी यस मगर समुदायको महान राष्ट्रिय पर्वको सन्दर्भमा नै हामीले एउटा शुभकामना आदान प्रदान कार्यक्रम तथा सानो बनभोज कार्यक्रम राखेको छु। यसमा आइदिनु हुने सम्पूर्ण हाम्रा अग्रजहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आजको कार्यक्रममा यहाँ सबैलाई स्वागतम स्वागतम भन्न चाहन्छु। हस् त, धन्यवाद।
महानगर कमिटीको अध्यक्ष हाम्रो अग्रज दाजु श्री चिजकुमार आर्यज्यूलाई म सविनय अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक बहिनी हिरा आलेज्यू। आज मगर समुदायको महान राष्ट्रिय पर्व माघे सङ्क्रान्ति 2082 को उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा बनभोज कार्यक्रमका सभाध्यक्ष यसै महिला जिल्ला महिला सङ्घको अध्यक्ष श्री रामकुमारी झाँक्रीज्यू र आजको यस कार्यक्रमका केन्द्रबिन्दु र डाइनामिक लिडर नै भन्छु मैले जहिले पनि, जुन यो मगर महिला जिल्ला समितिको कार्यक्रम भइराखेको छ र जुन सपना हो।
यो सपना पक्कै पनि साकार हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु र यहाँलाई अवगत गराउँ। त्यतिखेर 2037 सालमा पूनम होटलमा जितबहादुर राणाको अध्यक्षतामा तदर्थ समिति गठन गर्दा महिलामा दुईटा नानीहरू थियो, एउटा जयमाया थापा र एउटा पवित्रा राणा भन्ने, उनीहरू दुईजना थिए। र तिनीहरू बडा मैले के सोचेँ भने मेरो विचार के हो भन्दाखेरि मैले पद दिने होइन, मैले मगरहरूमा एउटा जागरण ल्याउने हो, उत्थान गर्ने हो, सिकाउने हो, नेता उत्पादन गराउने हो। त्यसैले आज जुन मैले त्यही भूमिकामा एउटा प्रशिक्षक भएर बसेर मैले गर्वसाथ भन्नुपर्छ, मलाई गर्व लाग्छ। म जति प्राथमिक समितिमा गएँ, अध्यक्ष ठाकुरजीको बेलामा पनि मैले भने र 26वटा महिला नानीहरू आएर वक्तृत्व कलामा भाग लियो, मलाई गौरव लागेको थियो। म त्यतिखेर ठुलो चौडा छाती बनाएको थिएँ। अहिले पनि दोस्रो गरियो, 16 प्राथमिक समितिले भाग लिँदाखेरि पनि मलाई गौरव छ, किनभने अझै खारिएर आएको छ क्या। र त्यसैले गर्दाखेरि यो किसिमको उत्थान हामीले गर्नुपर्छ। मलाई पद होइन, मलाई अवसर त्यहाँ दिनुहोस्, मलाई त्यहाँ बोलाउनुहोस् जहाँ केही सिकाउनुको लागि। त्यसैले गर्दाखेरि मेरो धारणा के हो भने कसरी हुन्छ मगरलाई उत्थान गरौँ। अब दुईटा कुरा बाँकी छ। धेरै कुराहरू भयो, सङ्गठन भयो, हामीले साधना गर्ने एउटा फेरि एउटा दुईटा कदम चाल्दैछौँ अध्यक्षज्यू, त्यो तपाईँलाई त्यो नमुना हामी ल्याउँदैछौँ। एउटा कुरा के छ भने हामीले शारदानगरमा सुरु गऱ्यौँ, शारदानगरमा हामीले डाटा सङ्कलनको सुरु गऱ्यौँ। जुन कुरा मैले त्यो बेलामा पनि गरेको थिएँ डाटा, अहिले हामीले सङ्कलन गऱ्यौँ।
हाम्रो जिल्ला समिति चितवनको सचिव विष्णुवीर आलेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी जिल्ला समितिकै कोषाध्यक्ष श्री विष्णुबहादुर मिलन राणाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। यता अगाडि आउनुहोस् न भाइ। यसै गरी सांस्कृतिक सङ्घको नृत्य प्रशिक्षक अथवा सांस्कृतिक सङ्घको सदस्य अमर थापालाई पनि म आर्यलाई पनि
सम्पूर्ण मगर समुदायमा जहाँ जहाँ तपाईँहरू विभिन्न पद पोस्टमा रहेर काम गर्नुभएको छ, उहाँहरू सम्पूर्णमा झोले ढेडेउ र नमस्कार भन्न चाहन्छु। र अहिले पछि केही बेर पछि भने हुनसक्छ, तर अहिले झर्दैन।
र आसन ग्रहण गरिदिनुको लागि बागमती प्रदेशमा अहिले नयाँ नयाँ निर्वाचित हुनुभएको हाम्रो देव राणा दाईलाई उपाध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई बधाईको साथ आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशको सदस्यमा निर्वाचित हुनुभएकोमा उहाँलाई पनि सहसचिव, सरी, सहसचिवमा महिला हो, सहसचिव पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई बधाईका साथ आसन ग्रहण गरिदिनुको लागि म महेन्द्र थापाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशको सदस्यमा निर्वाचित हुनुभएकोमा हिरा आलेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि उहाँलाई पनि बधाईको साथमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
भीमकुमारी आले है नाम चाहिँ।
होइन, दुईटा हिरा मिल्दैन कि एउटा चाँदी बन्नु पर्यो नभए।
यसै गरी म नेपाल मगर सङ्घ जिल्ला समिति, नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति चितवनको अध्यक्ष श्री कृष्ण आलेलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। म यसै गरी यस हाम्रो चितवन जिल्लाको बागमती प्रदेशमा निर्वाचित भएर आउनुभएको उपाध्यक्ष सदस्यज्यूहरूलाई, सहसचिव र सदस्यज्यूहरूलाई सम्मान बधाई तथा सम्मान गरिदिनुको लागि आजको प्रमुख अतिथि र सभाध्यक्ष र विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। शोभा दिनुहोला र सम्पूर्णले उहाँलाई हार्दिक बधाईको साथमा उहाँको कार्यकाल एकदम सफल, एकदम राम्रो होस् भन्न चाहन्छु र उहाँलाई धेरै धेरै बधाई छ। र यसै गरी सहसचिव माया थापाज्यूलाई पनि
तानातान भयो क्या, तानातान भयो क्या एउटा भेनालाई।
ताली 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 जोरदार ताली बजाइदिनु होला उहाँको सम्मानमा। यसै गरी भीमकुमारी मेरो मितिनी पनि यहाँ अगाडि आइदिनु होला। ल बधाई छ मितिनीज्यूलाई। नेपाल मगर सङ्घ जिल्ला समिति चितवन जिल्लाको अगुवा भन्नुपर्छ हाम्रो देवी दिदी। उहाँ हरेक समाज सेवामा लागेर आफ्नो घर गृहस्थी एकदम राम्रोसँग एकदम ए लेभलमा उहाँले लगेर पनि उहाँले एकदम हरेक संस्थालाई एकदम योगदान पुर्याउनु भएको छ। र यसै गरी नेपालको पहिलो सहकारी बखान सहकारी संस्थाको पहिलो महिला अध्यक्ष बन्नुभएको छ। र हामीले ठुलो त केही नै गर्न सकेका छैनौँ, तर पनि उहाँलाई एउटा खादा लगाएर उहाँलाई सम्मान गर्न चाहन्छौँ र उहाँलाई हार्दिक बधाईका साथमा उहाँको सफल कार्यकालको मनोकामना शुभकामना व्यक्त गर्दछौँ। दिदीलाई हार्दिक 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 बधाई छ। यसै गरी हाम्रो यस नेपाल मगर सङ्घ, नेपाल मगर महिला सङ्घ जिल्ला समिति चितवनका सदस्य शोभा थापाज्यू पनि अर्थ गणेश टोल विकास समिति, श्री अर्थ गणेश टोल विकास समितिको अध्यक्ष बन्नुभएको छ र उहाँलाई पनि धेरै धेरै बधाईको साथमा उहाँको कार्यकाल सफल होस् भन्दै धेरै धेरै बधाई छ भन्न चाहन्छौँ। ल बधाई छ शोभा बहिनी। यसै गरी म सम्मान कार्यक्रमलाई जोड्न चाहेँ। अनि यसै गरी नै हामीले यो नेपाल मगर महिला सङ्घ जिल्ला समन्वय समितिले के निर्णय गरेका छौँ भन्दाखेरि जति पनि हाम्रो सङ्घ संस्था हाम्रो महिला सङ्घभित्र रहेर जो जतिले एकदम राम्रो काम अनि राम्रो योगदान आफ्नो समाजलाई, आफ्नो समुदायलाई, आफ्नो घर गृहस्थी सम्हालेर समाजलाई जति योगदान गर्नुभएको छ, हामी पनि उहाँहरूको मूल्याङ्कन गर्दै हाम्रो यसै संस्थाको उपाध्यक्ष श्री लक्ष्मी देवी थापाज्यूलाई पनि एउटा सानो खाता ओढाएर उहाँलाई उहाँको कार्यको सम्मान गर्दै उहाँलाई सम्मान दिनको लागि म देवीलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी नै सधैँभरि उहाँको मङ्गल बढ्दै जाओस् भन्न चाहन्छौँ हामी सम्पूर्ण समितिको तर्फबाट।
एकदम दिदी भन्नै पर्दैन फोटो त ल। कस्तो दामी
दिदीको क्यामेरा कहाँ गयो? धेरै बधाई छ।
तिमी एकछिन त्यहीँ बस न, फोटो आएन कि एकछिन त्यहीँ बस त। प्रिजमाको भयो जान्छ। प्रिजमा यतापट्टि बस्छ भए फोटो।
त्यसै गरी म त्यो सम्मान कार्यक्रमको अन्त्यमा गइरहेको छु। यसरी नै हाम्रो चितवन नेपाल मगर महिला सङ्घ जिल्ला समिति चितवनको एउटा सङ्गठनभित्र रहेर उहाँले सङ्गठन सँगसँगै आफ्नो व्यावसायिकलाई आफ्नो घर र गृहस्थीलाई पनि सँगसँगै एकदम उच्च स्तरको साथ अगाडि बढाइरहेकोमा र उहाँ हुनुहुन्छ सृजना राणा मगर।
ए यहाँ खतरा आउँछ।
र उहाँले चाहिँ सँगसँगै उहाँले सौन्दर्य तालिम लिएर एउटा सौन्दर्यविद हुनुभएको छ र उहाँले व्यवसाय पनि सुरु गरिसक्नु भएको छ। उहाँको व्यवसाय एकदम फलोस् फुलोस्, एकदम सफलताको शिखर चुम्न सकोस् भन्दै हामी सम्पूर्ण महिला सङ्घको टिमबाट हार्दिक हार्दिक बधाई तथा उहाँको
हिरा आले बहिनी।
कार्यक्रमको सभापति आदरणीय रामकुमारी थापा मगरज्यू, त्यस्तै गरेर विशेष अतिथि नेपाल मगर सङ्घ जिल्ला समितिका अध्यक्ष आदरणीय दाजु लालबहादुर राणा मगरज्यू, त्यस्तै गरी विशेष अतिथिमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको सदस्य काशीमाया राणाज्यू, त्यस्तै गरी यसै मगर महिला सङ्घलाई जन्माउने आदरणीय दिदी हिरा थापा मगरज्यू, त्यस्तै गरेर महानगरका अध्यक्षज्यू, त्यसै गरी संस्कृति समितिका अध्यक्षज्यू र सम्पूर्ण भातृ सङ्गठनका अध्यक्षज्यूहरू लगायत नेपाल मगर सङ्घ प्रदेश समितिमा हालसालै निर्वाचित भएर आउनुभएका अध्यक्ष, उपाध्यक्ष तथा सहसचिव तथा सदस्यज्यूहरू र यस मगर महिला सङ्घको सम्पूर्ण साथीहरू र विद्यार्थी सङ्घको अध्यक्षज्यू, हाम्रो संस्कृति सङ्घको हाम्रो चाडको रूपमा एकदमै मान्नेछौँ भन्ने मैले आशा राखेको छु। र फेरि पनि मगर महिला सङ्घले मलाई सम्मान गरिदिनु भयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। सबै मगर महिलाहरूले विभिन्न ठाउँमा अगाडि बढेर काम गरिदिनु हुनेछ भन्ने मैले आशा राख्दै, जस्तै शोभा थापाज्यू विभिन्न ठाउँमा सचिवमा रहेर काम गर्नुहुन्छ, अरू दिदीबहिनीहरूले पनि टोल सुधारको अध्यक्ष हुने पनि सहयोगहरूको अध्यक्ष हुनु भनेको नै हामी ठुलो कुरा हो कि। त्यसैले गर्दा सहयोगहरूले अध्यक्ष मानेर सहयोगहरूले मान्छ भने अनि उसको कुरा वडाले पनि खान्छ। त्यसैले गर्दाखेरि हामी टोल सुधारमा पस्नु पनि एकदमै जरुरी छ भन्दै र सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीलाई फेरि पनि यो माघे सङ्क्रान्तिको शुभकामना दिँदै अब हाम्रो मगर महिला सङ्घको चाहिँ केन्द्रीय महाधिवेशन यो फागुनको 28-29 मा तोकिसकेको छ। त्यसैले गर्दाखेरि हामी चितवन जिल्लाबाट पनि जानुपर्ने हुन्छ। हामीले अब म संस्कृति विभागकोले भएको हुनाले संस्कृतिको चाहिँ मेरै भागमा परेको छ। त्यसैले गर्दाखेरि मैले चितवनबाट जाने दिदीबहिनीहरूमा चाहिँ यहीँबाट मैले गत वर्ष हामीले मगर महिला सङ्घको स्थापना दिवसमा धनकुटामा गएर हामीले एउटा मगर महिला सङ्घले कौडा नृत्य देखाउँदाखेरि एकदमै संसारभरिले देख्न पाउनु भएको थियो भने अब आउने महाधिवेशनमा पनि हामी चितवन जिल्लाको मगर महिला सङ्घले हाम्रो एउटा पहिचान झल्काउने एउटा नृत्य लिएर जानेछौँ भन्ने मैले आशा राख्दै र फेरि पनि यहाँहरूलाई यो माघे सङ्क्रान्तिको शुभकामना दिँदै आजको
सङ्क्रान्तिको पावन अवसर पारेर शुभकामना आदान प्रदान तथा बनभोज कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय सांस्कृतिक सङ्घका उपाध्यक्ष देवी थापा मगरज्यू, आज यस नवनिर्वाचित बागमती प्रदेशका उपाध्यक्ष देव राणाज्यू र उहाँ श्री अर्थ गणेश के अरे टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, अहिले नै नयाँ निर्वाचित हुनुभएको, उहाँलाई पनि म बधाई तथा शुभकामना र धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण के अरे प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र मेरा कार्य समितिका साथीहरूलाई मेरो तर्फबाट र नेपाल मगर।
ल यहाँ चाहिँ अब खाना सुरु भयो है हाम्रो। कस्तो छ है खाना? मिठो नमिठो जे जस्तो छ, एकदम हाँसी खुसी राजी खुसी खाइदिनु होला, आफ्नै हो के होइन। ल ए हाम्रो अतिथि यहाँ खाऊ,
हाम्रो अतिथि हो। कस्तो छ नानी? तिम्रोमा आउनु पाएन, आउनु मन लाग्थ्यो। यहाँ अर्कै कहाँ गएको थियो तिम्रो बेलामा। ल त्यहाँ पकाएको पनि देखाउन नि पाएन हौ। ल कस्तो छ दिदी?
एकदम मिठो छ।
ए ब्याट्री लो भएको मेरो। ल दिदी कस्तो छ खानेकुरा? मिठो छ हो? ल धन्यवाद। हाम्रो अभिभावक हो दिदी, हाम्रो प्रेरणाको स्रोत हुन् यिनी। ल यता पनि हुनुहुन्छ हाम्रो अभिभावकहरू। यहाँ हाम्रो अर्को अभिभावक हुनुहुन्छ हो। ज्यानी ज्यानी त्यो सागसँग कममा गर्नु त दिदी एकचोटि डल्लो पारेर। यो साग त हिराले स्पोन्सर गरे नि फेरि छ्याङ पनि दिदी। ल छिटो, छ्याङ पनि हिराले स्पोन्सर गरे हो। ल यी हाम्रो दिदी चाहिँ यहाँ यी बुङ्गोको मासु कुवामा हाल्नु वाक्से। भाइ कस्तो लाग्यो?
एकदम ठिक छ, छ्याङ झन् एक नम्बर
हो, मेरो आमाले बनाउनु भएको के। यी हाम्रो बुढो चाहिँ यहाँ मक्ख परेर के हो रित्तो ग्लास देखाउनु भयो हो त। मेरै भनेछु हाम्रो फेरि सेयर गर्नु पर्ला नि हाम्रो भन्यो भने त। ल हाम्रो प्रमुख अतिथिज्यूहरू यता हुनुहुन्छ। ल ए ल पोर्क हो कि पोर्को, पोर्को कि पोर्क? अरे गफ लाउनु त जे भने नि भयो। ल खाना लिएर आउँदैछु है यहाँ। ल ल ल ल ल्याउ ल्याउ ल्याउ, खाऊ खाऊ। ल यता यता भुरा भुरीहरू कस्तो छ बाबु? मिठो छ? याम्मी छ? ल कस्तो छ भुन्टे? कस्तो छ? याम्मी छ हो? ल दिदी हेलो, कस्तो छ खानेकुरा? हो ल यता पुनम चाहिँ हजुरआमा साह्रै लास्टै हजुरआमै हुनुभएछ के बिचरा। त्यही यता सीता दिदी हाम्रो सांस्कृतिक सङ्घको अध्यक्ष कस्तो छ? ए हाम्रो एकदम सक्रिय सदस्य आशा थापा। ल पखेटा चरेम्मा पारेन हाल त। ए सबै खाइसक्नु भएको छ। ए पुलाउ, तरकारी, अचार, सलाद, ल्याटिस, पापड, यो चाहिँ रोस्ट पोर्क।